बालेन प्रधानमन्त्री हुने बित्तिकै यति स्पिडमा चल्न थालेको डोजर, यति स्पिडमा चल्न थाल्यो कि 400-500 घर सुकुम्बासी बस्तीहरू डाङडुङ भत्काएर 3 जनाले त आत्महत्या नै गरे होइन। भत्काउँदै भत्काउँदै लगिरहेको थियो, अचानक रोकियो क्या, झ्याप्पै ब्रेक लाग्यो, डोजर रोकियो, डोजरै चल्नै छोड्यो। के भएर रोकियो, कि त ब्याट्री सकेर रोकियो कि डिजेल पेट्रोल सकेर रोकियो कि भनेर लागिरहेको थियो क्या मलाई चाहिँ। अनि हिजो अस्ति बुझ्दाखेरि त भत्काउन लाग्दाखेरि त सबै रासोपाकै नेताहरूको घर भेटिने, रासोपाकै के अरे मन्त्रीहरूको घर भेटिने, सबै रासोपाकै भेटिन थालेपछि त अब के त्यसरी पो रहेछ, त्यो भएर पो रोकिएको रहेछ त उता डोजर त। म त हिजो अस्ति पो कुरा बुझेको त। लास्टमा त आफ्नै मन्त्रीहरू घरबार बिने हुने अवस्था, लास्ट आफ्नै सांसदहरू घरबार बिने हुने अवस्था, सुकुम्बासीमा झन् सुकुम्बासीमा हुने अवस्था रहेछ। अनि डोजर नरोकेर के गर्नु त होइन, बालेनलाई पनि समस्या नि त होइन।